यहाँहरू सबैलाई नमस्कार, म पूर्ण राई। यहाँहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। मित्रहरू, आज म यहाँहरूलाई इमिसमा शिक्षकहरूको तलबी माग फाराममा प्रोत्साहन भत्ता कसरी सेटअप गर्ने र शिक्षकहरूको तलबी माग फाराम तयारी सम्बन्धी केही महत्त्वपूर्ण जानकारीहरू यस भिडियो मार्फत दिन गइरहेको छु। यो भिडियो अति उपयोगी हुनेछ, त्यसैले स्किप नगरी अन्त्यसम्म हेर्नुहोला। मित्रहरू, इमिस लगइन भइसकेपछि तलबी माग फाराममा प्रोत्साहन भत्ता सेटअप गर्नको लागि हामीले यहाँनिर टिचर स्टाफमा क्लिक गरौँ। यहाँनिर पर्फर्मेन्स ग्रान्ट भन्ने एउटा मेनु थपिएको छ। यसमा हामीले यहाँ क्लिक गरेर सेलेक्ट इयर मन्थ लोड गर्ने हो भने यहाँ प्रोत्साहन भत्ता एड गर्ने ठाउँ देखिन्छ। तर हामीले शिक्षक तलबी माग फाराममा यो प्रोत्साहन भत्ता सेटअप गर्नुभन्दा अगाडि शिक्षकहरूको तलबी माग फाराम सेटअप गर्नुपर्ने हुन्छ। टिचर स्यालेरी डिटेल एड गर्नको लागि सर्वप्रथम हामीले टिचरमा क्लिक गरेर यहाँ लोड बटनमा क्लिक गर्नुपर्ने हुन्छ र यहाँ सम्पूर्ण शिक्षकहरूको विवरण देखिन्छ। यहाँ हामीले एक्सन बटनमा गएर टिचर स्यालेरी डिटेलमा क्लिक गरेर सम्पूर्ण शिक्षकहरूको स्यालेरी सेटअप गर्न सकिन्छ। यस सम्बन्धीमा मैले यसअघि नै कसरी तलबी माग फाराम सेटअप गर्ने भनेर भिडियो बनाएर अपलोड गरिसकेको छु। त्यो भिडियो हेर्नको लागि माथि आएको नोटिफिकेसनमा क्लिक गरेर हेर्न सक्नुहुनेछ। र हामीले त्यसरी स्यालेरी डिटेल सेटअप गरिसकेपछि यहाँनिर स्यालेरी इन्ट्री रिक्वेस्टमा क्लिक गरेर हामीले यहाँ इयर र मन्थ छानेर लोड गर्न सक्छौँ। यहाँ यस्तो खालको देखिन्छ। यो मैले अलरेडी तयार गरेर सेभ गरिसकेको छु। र यति गरिसकेपछि मात्र हामीले शिक्षकहरूको तलबी माग फाराममा प्रोत्साहन भत्ता हामी एड गर्न सक्छौँ। प्रोत्साहन भत्ता एड गर्नको लागि पर्फर्मेन्स ग्रान्टमा क्लिक गरौँ, इयरमा 83 सेलेक्ट गरौँ, मन्थमा साउन महिना सेलेक्ट गरौँ र लोड बटनमा क्लिक गरौँ। अब यसरी देखिने यो इन्टरफेसमा हामीले यहाँनिर is grant applied भन्ने ठाउँमा यस अथवा नो भनेर छान्नुपर्ने हुन्छ। कस कसलाई चाहिँ प्रोत्साहन भत्ता उपलब्ध गराउने हो यहाँ यस छान्नुपर्ने हुन्छ। यो स्थायी शिक्षकहरूको मात्र विवरण यहाँ आउने भएकोले स्थायी शिक्षकहरूले मात्र हाल यो प्रोत्साहन भत्ता प्राप्त गर्ने भएकोले सबैमा हामीले यस छान्नुपर्ने हुन्छ। यहाँ यदि स्थानीय तहले त्यस्तो प्रोत्साहन भत्ता दिन्छ भने हामीले यहाँबाट एड गर्न सक्छौँ। र यसरी हामीले सम्पूर्ण स्थायी शिक्षकहरूको is grant अप्लाइडमा यस गरिसकेपछि हामीले अब सेभ बटनमा क्लिक गर्नुपर्ने हुन्छ। भिडियो स्किप नगरी हेर्नुहोला, किनभने म तपाईहरुलाई यसै भिडियोको अन्त्यतिर एउटा महत्त्वपूर्ण लिङ्कको बारेमा जानकारी दिनेछु, जुन लिङ्कमा गएर यहाँहरूले त्यो भिडियो हेर्नुभयो भने इमिसमा शिक्षक तथा कर्मचारीहरूको तलबी माग फाराम सेटअप गर्न यहाँहरूलाई धेरै सहयोग पुग्नेछ। र हामीले माग गर्नुपर्ने महिनाहरूको प्रोत्साहन भत्ता यसरी सेटअप गरेर सेभ गरिसकेपछि हामीले यसलाई सेन्ड टु पालिका गर्नको लागि यहाँनिर रिक्वेस्ट फर्ममा क्लिक गरौँ। त्यस पछाडि पर्फर्मेन्स ग्रान्ट फर्ममा क्लिक गरौँ र हामीले अघि कुन कुन महिनाको प्रोत्साहन भत्ता सेटअप गरेको छौँ सो महिना छानेर हामीले यहाँबाट सेन्ड टु पालिका गर्न सक्छौँ। हामीले कस कसको चाहिँ प्रोत्साहन भत्ता माग गरिएको छ भनेर यहाँबाट भ्यूमा क्लिक गरेर हेर्न पनि सक्छौँ। त्यसलाई हामीले प्रिन्ट गर्न पनि सक्छौँ। र अघि हामीले प्रोत्साहन भत्ता सेटअप कुन कुन महिनाको गरेको छौँ त्यो महिनाहरूको मात्र यहाँ देखिने हुन्छ। जस्तो असोज महिनाको हामीले गरेको छैन, असोज छानेर हामीले क्लिक गर्यौँ भने यहाँ हाम्रो प्रोत्साहन भत्ता 0 आएको छ। तसर्थ यो प्रोत्साहन भत्ता सेन्ड टु पालिका गर्नको लागि हामीले टिचर स्टाफमा यहाँनिर क्लिक गरेर पर्फर्मेन्स ग्रान्टमा क्लिक गरेर इयर यति क्लिक गरेर यहाँ महिनाहरू कुन कुन महिनाको प्रोत्साहन भत्ता सेटअप गर्ने हो त्यो महिनाहरू छानेर पहिले सेटअप गर्नुपर्छ, अनि मात्र उता गएर सेन्ड टु पालिका गर्न सक्छौँ। अब यति गरिसकेपछि हाम्रो शिक्षक तथा कर्मचारीहरूको तलबी माग फाराममा यो प्रोत्साहन भत्ता एड भइसकेको छ। यसरी हामीले प्रोत्साहन भत्ता सेटअप गर्न सक्छौँ। प्रोत्साहन भत्ता सेटअप गर्न त्यति गाह्रो छैन। Is grant applied भन्नेमा सबैमा यसमा टिक लगाउनु नै सबै स्थायी शिक्षकहरूले पाउनुहुने भएकोले लास्टमा सेभ गर्ने बित्तिकै यो सेटअप हुन्छ। र यसका साथै शिक्षा शाखाले तलबी माग फाराम पेश गर्न भनेर सूचना जारी गरिसकेपछि हामीले त्यस पछाडि यो स्यालेरी रिक्वेस्ट फर्ममा गएर इयर छानेर मन्थ छानेर त्रैमासिक हो भने साउन भद्र असोज, साउनकै मात्रै तलब निकासा गर्ने हो भने साउनको, यसरी हामीले क्लिक गरेर यो तलबी माग फारामलाई चाहिँ हामीले सेन्ड फर्म टु पालिका गर्नुपर्ने हुन्छ। यसै भिडियोमा मैले यहाँहरूलाई केही जानकारी गराउँछु भनेर भनेको थिएँ। त्यो महत्त्वपूर्ण कुरो के भने हामीले शिक्षक तथा कर्मचारीहरूको इमिसमा तलबी माग फाराम सेटअप गर्दाखेरि अति नै ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुराहरूको बारेमा यसभन्दा अगाडि नै मैले भिडियो बनाएर अपलोड गरिसकेको छु, जुन तपाईहरुले माथि आएको नोटिफिकेसनमा क्लिक गरेर हेर्न सक्नुहुनेछ। र यसरी आज मैले यस भिडियो मार्फत यहाँहरूलाई इमिसमा शिक्षकहरूको तलबी माग फाराम तयार गर्दाखेरि प्रोत्साहन भत्ता कसरी सेटअप गर्ने भन्ने सम्बन्धमा जानकारी दिएँ। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया, सुझाव र सल्लाह दिनुहोला। र यदि यहाँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै उपयोगी भिडियोहरू प्राप्त गर्नको लागि सब्सक्राइब गर्न नबिर्सिनुहोला। यहाँहरूले यसरी लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरेर माया गरिदिनु भएको खण्डमा यहाँहरूलाई सधैँ म मेरो तर्फबाट बेस्ट दिने प्रयत्न गर्नेछु। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।
आगामी दिनमा यस्तै उपयोगी भिडियोका साथ भेट गर्ने बाचा गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।